नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल ओमोम नेपाल। हाम्रो युट्युब च्यानल ओमोम नेपाललाई हजुरहरूले अहिलेसम्म नि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न भने नभुल्नुहोला। आज हामी यतिखेर एकदमै चर्चामा रहन सफल सुपरस्टार पल शाहले अब चाँडै नै खेल्न लागेको दुई नेपाली कथानक चलचित्र वीर विक्रम 2 र हृदयभरि यी दुई फिल्मको बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। सुपरस्टार पल शाहको यतिखेर फ्यान फलो र क्रेज हामी अत्याधिक रूपमा देख्न सक्छौँ भने पल शाह पछिल्लो समय म्युजिक भिडियोमा एकदमै धेरै व्यस्त भएको पनि हामी देख्न सक्छौँ। सुपरस्टार पल शाहले 500 वटा भन्दा बढी म्युजिक भिडियोमा हालसम्म अभिनय गरिसकेका छन् भने 4वटा फिल्ममा पनि अभिनय गरिसकेका छन् र पल शाहले नाइ नभन्नु 4बाट डेब्यू गर्नुभएको थियो। यतिखेर सुपरस्टार पल शाहको ब्याक टु ब्याक 4वटा फिल्म सुपरहिट साबित भइसकेको छ। सुपरस्टार पल शाहले नेपाली कथानक चलचित्र शत्रुगते फिल्ममा अभिनय गरेपछि हालसम्म पल शाहको कुनै पनि फिल्म रिलिज भएको छैन। सुपरस्टार पल शाहको यतिखेर फ्यानहरू अत्यधिक रूपमा पल शाहको फिल्मको लागि पर्खिरहेका छन्। यतिखेर सुपरस्टार पल शाहले दुईटा फिल्ममा साइन गरिसकेका छन् भने वीर विक्रम 2 को यतिखेर सुटिङमा पल शाह व्यस्त भइसकेका छन्। अब वीर विक्रम 2 पल शाहको चाँडै नै आउँदैछ भने पल शाहले हृदयभरि फिल्ममा पनि साइन गरिसकेका छन्। उक्त फिल्म खेल्नको लागि पल शाहले 20 लाख पारिश्रमिक पनि लिइसकेका छन्। हृदयभरि फिल्मको सुटिङ यही वर्षको चैत महिनादेखि सुरु गरिने भनेर भनिएको छ। यतिखेर पल शाहले खेल्न लागे यी दुई फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ भने सुपरस्टार पल शाहको फिल्म नआएको लगभग 7-8 महिना भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पल शाहका फ्यानहरू यतिखेर पल शाहको फिल्मको लागि अत्यधिक रूपमा पर्खिरहेका छन्। जसको कारणले गर्दाखेरि पनि अब पल शाहको चाँडै नै आउन लागेको नेपाली कथानक चलचित्र वीर विक्रम 2 को यतिखेर एकदमै धेरै चर्चा भइरहेको छ भने वीर विक्रम 2 लाई मिलन साम्सले निर्माण तथा डाइरेक्सन गर्दै हुनुहुन्छ भने यस फिल्ममा हामीले पल शाह र वर्षा शिवाकोटीलाई जोडीको रूपमा देख्न पाउने भएका छौँ। यति भन्दै म बिदा हुन चाहन्छु र यतिखेर एकदमै चर्चामा रहन सफल सुपरस्टार पल शाहको अब चाँडै नै आउन लागेको नेपाली कथानक चलचित्र वीर विक्रम 2 हेर्नको लागि हजुरहरू कतिको उत्साहित हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै हाम्रो युट्युब च्यानल ओमम नेपाललाई like, comment, share and subscribe पनि गर्न नबिर्सिनुहोला। धन्यवाद।